एउटा डुम स्क्रलिङ भन्ने फेनोमेनन छ, जसमा चाहिँ मान्छेले जस्ट स्क्रल गरे गरै हुन्छन् होइन।
अँ
स्क्रल गर्नबाट हामी स्टप नगर्ने र किन गरिरहेको छ आफूलाई थाहा छैन, सबकन्सियसली चाहिँ गरिराख्न मन लाग्ने।
अँ अँ उम्, हो।
अनि के हुन्छ होला त यस्तो डुम स्क्रलिङ होइन, एउटा सबकन्सियसली हामी चाहिँ लाइक डबल ट्याप लाइक गर्दैछौँ, स्क्रल गर्दैछौँ, हाम्रो दिमाग चाहिँ फोर फ्रन्टमा एउटा एक्टिभ कन्ज्युमर हुनुको सट्टा एउटा प्यासिभ कन्ज्युमर अफ इन्फर्मेसन भएर बस्छ।
उम्, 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 उम्,
र यो कुराहरूले चाहिँ अर्को एउटा इन्फाइनाइट स्क्रल भन्ने जुन यो फिचर छ, स्क्रल गर्दै जति पनि स्क्रल गर्न मिल्ने, कहिले पनि एन्डै हुँदैन।
उम्, उम्, अँ,
त्यो फिचरमा चाहिँ के छ भने त्यो नेक्स्ट पोस्ट कुन आउनेवाला छ होइन, त्यसको लागि चाहिँ अघि हजुरले भन्नुभएको एआई रेकमेन्डेसन इन्जिनले चाहिँ नेक्स्ट बेस्ट पोस्ट कुन होला त्यो जतिखेर पनि क्यालकुलेट गरिरहेको हुन्छ।
उम्, उम्।
र मलाई let's say earth flat छ कि भन्ने क्वेसन थियो र मैले अर्थ चाहिँ राउन्ड छ कि फ्ल्याट छ भनेर सर्च गरेको थिएँ होला होइन। अनि के हुन थाल्छ भने मैले फ्ल्याट अर्थ थ्योरी भएकोमा रहेछ भन्ने भेटाउन सक्छु। फेसबुकले मेरो त्यो इन्ट्रेस्ट देखेर फ्ल्याट अर्थकै बारेमा मलाई धेरै ग्रुप्सहरू र पोस्टहरू देखाइदिन सक्छ। अब त्यो रेकमेन्डेसन सिस्टमले एउटा
त्यो चाहिँ रिकमेन्डेसन सिस्टमले गर्ने भयो त्यो कुरा चाहिँ होइन, किनभने उसले जुन अघि हामीले डेटा जुन कलेक्ट हुन्छ अनि त्यसलाई एनालाइज गरेर चाहिँ भनौँ न कि एआई युज गरिरहेछ हामीलाई हुक गर्नलाई भनेर जुन भनिरहेको थियौँ होइन, त्यही हुने भएन।
एक्ज्याक्टली
जस्तो मैले के लाइक गरेँ, के कुरा मैले धेरै बेर हेरेँ, त्यसको आधारमा उसले एउटा भनौँ न यो मान्छेलाई के रेकमेन्ड गर्ने हो, त्यो त पर्सनलाइज भयो नि त अझ रेकमेन्डेसन सिस्टम।
हो, पर्सनलाइज्ड अनि एकदमै रिइन्फोर्स्ड, सो हाइपर पर्सनलाइजेसन भनौँ न।
हो।
सो त्यो हुँदै जाँदाखेरि मेबी म चाहिँ अर्थ साँच्चै नै फ्ल्याट छ कि भन्नेतिर जान सक्छु। र यो एक्चुली एउटा रियल लाइफ इक्जाम्पल हो है। फ्ल्याट अर्थ थ्योरी धेरै भाइरल हुनुको रिजन पनि यो एउटा इको च्याम्बर, एउटा फिल्टर बबल भन्ने प्रोसेस भनिन्छ, त्यो बन्नु हो।
हो। उम्, उम्,
अनि फेसबुकले चाहिँ कन्सट्यान्टली एक्सपेरिमेन्ट्सहरू पनि गरिरहेको छ।
उम्,
फेसबुक मात्रै होइन, सबै सोसियल मिडियामा चाहिँ एआई इन्जिन्सहरू काम गर्नको लागि कुनै न कुनै एउटा मोडल बन्नुपर्छ।
उम्,
त्यो मोडल बन्नको लागि कुनै न कुनै एउटा थेसिस हुनसक्छ।
उम्, उम्,
फर इक्जाम्पल 2012मै हुँदा, एज अर्ली एज 2012 फेसबुकले युजर साइकोलोजीमा एउटा एक्सपेरिमेन्ट गरेको थियो।
उम्, उम्,
700,000 युजर्स, उनीहरूको कन्सेन्ट लिएर होइन, उनीहरूलाई थाहा थिएन हामी माथि एक्सपेरिमेन्ट हुँदैछ भनेर।
उम्, अह,
के भइरहेको थियो भने आधी जति युजरलाई चाहिँ पोजिटिभ सेन्टिमेन्ट भएको, पोजिटिभ किवर्ड्सहरू भएको न्युज फिड र आधी जति एउटा कन्ट्रोल ग्रुपलाई चाहिँ नेगेटिभ कन्टेन्ट प्रोभाइड गरिएको थियो।
उम्, उम्, अह,
र त्यसको इफेक्ट चाहिँ के हुँदो रहेछ त, कुन खालको कन्टेन्ट चाहिँ बढी भाइरल हुँदो रहेछ भनेर फेसबुकले एक्सपेरिमेन्ट गरेको थियो।
उम्, अह,
त्यो त पक्कै पनि फेसबुकको इन्ट्रेस्टमै थियो होइन, भाइरल के छ, इन्गेजमेन्ट केमा बढी हुन्छ फेसबुकले थाहा पाउनु पर्नेछ।
उम्, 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 हो। उम्,
तर त्यही एक्सपेरिमेन्ट चाहिँ युजर्समाथि गरिरहेको थियो र युजर्सहरूलाई थाहा थिएन।
उम्, उम्,
एउटा ब्याकल्यास पायो फेसबुकले, फेसबुकले एपोलोजी पनि गर्यो होइन, हामीले गर्नु हुँदैन रहेछ, अबदेखि गरिँदैनौँ भनेर।
उम्, उम्। तर अब खास हुन चाहिँ के भयो त, रिजल्ट के आयो त्यसमा?
त्यसमा चाहिँ मेन रिजल्ट चाहिँ अब नेगेटिभ र पोजिटिभ कन्टेन्टले चाहिँ त्यसमा चाहिँ के थियो भने नेगेटिभ कन्टेन्टले चाहिँ मान्छेको इमोसन्सहरूलाई एक्चुली चेन्ज गरिदिन सक्छ होइन।
उम्, उम्,
र त्यसमा नेगेटिभ कन्टेन्ट पाएको युजर्सहरूको सेन्टिमेन्ट एनालिसिस गरियो।
उम्,
जुन एआईमा हामीले सेन्टिमेन्ट एनालिसिस भन्छौँ, त्यसमा चाहिँ के हुन्छ भने हामीले युज गरेको वर्ड्सहरू, किवर्ड्सहरूमा चाहिँ नेगेटिभ अथवा स्याड कुराहरू छन् कि त्यसको एनालिसिस गरिन्छ।
उम्, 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 उम्,
र सेन्टिमेन्ट एनालिसिस गर्दाखेरि नेगेटिभ इमोसन्सले युजर्समाथि
उम्,
फर्दर नेगेटिभ इमोसन्स आएको एउटा फिडब्याक लुप आएको भन्ने देखियो।
उम्।